यो दलीय राजनीतिकरण हटाउनको लागि म सहकुलपति मैले छोड्न रेडी छु, हजुरहरूले पनि यसमा सहयोग गरिदिनु भयो भने खास रिफर्मको बाटो चाहिँ नि तीव्र रूपमा पक्रिन्छ भन्ने मात्रै हो। विश्वविद्यालयमा हामीले राजनीतिकरण, दलीय राजनीतिकरण हटाउने हो भने पदेन कुलपति प्रधानमन्त्री र सहकुलपति चाहिँ नि शिक्षा मन्त्री हुने प्रावधान हटाउन म चाहिँ एकदम रेडी हो। अब यहाँहरू सबैको पनि त्यही राय हो भने त्यसलाई परिष्कृत गरेर अगाडि लान सक्छ। त्यसमा त मेरो स्ट्यान्ड त म सिटिजन हुँदाखेरि पनि, सांसद हुँदा पनि, मन्त्री हुँदाखेरि पनि सेम नै छ। संशोधनहरू चाहिँ नि मेरो विचारमा कसले राख्यो भन्दा पनि कन्टेन्टमा हेरिदिनु भयो भने सहज हुन्छ होला।
हामी यसरी विषयवस्तु थप गरेर लिएर आउँदैनौँ भन्ने कुरा हाम्रो मन्त्रालयबाट पनि अन्डरस्ट्यान्डिङ भइसकेको विषय हो।
र कुन हदसम्म स्वीकार्न मिल्छ त्यसका सबै अन्तरकुन्तर हामी छलफल गर्छौँ।
हेर्दाखेरि धेरै देखिन्छ होइन, तर एउटा पर्टिकुलर त्यो समकक्षता युजिसीमा लग्ने भएपछि अरू सबै युनिभर्सिटीको एकनासे संशोधन हो, यो त्यति लामो चाहिँ होइन। त्यसैले म यो पहिलो दफा 7 यो चाहिँ नि छात्रवृत्ति ऐन सम्बन्धी हो। यसमा एकदम टेक्निकल हाम्रो कानुनको सचिवज्यू आज बिरामी हुनुहुन्छ, तर सहसचिवज्यू आउनु भएको छ, उपसचिवज्यू आउनु भएको छ, उहाँहरूले टेक्निकल विषयमा केही थप्नुपर्छ भने थपौँ। तर यसमा यो 7 नम्बरमा आएको चाहिँ नि बेसिकली हाम्रो एजुकेसन सिस्टम आधारभूत माध्यमिकमा गयो। यो छात्रवृत्तिमा चाहिँ नि अझ पनि 3 तहको देखिने भएकोले यो एनओसी चाहिँ नि 11-12 को लागि दिने नदिने भन्दाखेरि यो यसको स्पष्टीकरण चाहिँ हटाउँ भनेर हो। यसमा आएको संशोधनहरूमा चाहिँ नि भन्छ, यसमा चाहिँ नि कन्टेन्टको रूपमा हजुरहरूले छलफल गरिदिनु भयो भने अनि क्ल्यारिटी आउँछ। संशोधनहरू हेरिदिनु होला। यसमा एउटा चाहिँ नि विद्यार्थीहरूलाई सहज गर्ने किसिमले र विद्यार्थीहरूलाई बढी अवसर होइन, यो निजीमा पनि सीमाङ्कृत वर्गको विद्यार्थीहरूले पढेको चाहिँ उहाँहरूलाई दिनु पर्यो भन्ने हो। दोस्रो संशोधन त्यही त्यो इक्विभेलेन्सको विषयमा छ। अर्को चाहिँ नि सबै स्वायत्त नेपाल गभर्मेन्ट के भन्छ नेपालको पार्लियामेन्टले पास गरेको एक्टहरूमा के भन्छ केयुको सर्टिफिकेट पनि टियुले इक्विभेलेन्स गर्नुपर्ने त्यस्तो प्रावधान हटाएर जुन युजिसीमा लाने कुरा छ। संशोधनहरू चाहिँ नि मेरो विचारमा कसले राख्यो भन्दा पनि कन्टेन्टमा हेरिदिनु भयो भने सहज हुन्छ होला। र त्यसपछि यो कुलपति र सहकुलपति प्रधानमन्त्री र शिक्षा मन्त्री हुने त्यो प्रावधान हटाउने छ टियु र केयुमा होइन, भनेपछि हजुरहरूले कन्टेन्टमा छलफल गरिदिनु भयो भने सजिलो होला। ठ्याक्कै यो समकक्षताबारे छ होइन, विश्वविद्यालय अनुदान आयोग ऐन 2050मा संशोधन चाहिँ नि यसमा मोस्टली त्यही हाम्रो यो क्रेडिट ट्रान्सफर अहिले जुन पद्धति छ तपाईँको पोखरा युनिभर्सिटीको पनि त्रिभुवन विश्वविद्यालयले समकक्षता दिनुपर्ने होइन, जबकि दुवै त विश्व युनिभर्सिटी हो, पार्लियामेन्टले पास गरेको युनिभर्सिटी हो भने त्यो चाहिँ नि त्यो काम चाहिँ नि सर्लक्क लगेर युजिसीमा दिने भनेर त्यो मेन संशोधन हो है। त्यसपछि यसमा हाम्रो सांसद विद्या भट्टराईज्यूले चाहिँ नि के राख्नुभएको छ भन्दाखेरि समकक्षता निर्धारण गर्न को लागि निर्णय अनुगमन र नियमन गर्ने सहितको संरचना विश्वविद्यालय अनुदान आयोगले निर्माण गर्न सक्नेछ भन्ने वाक्य। यो ह्युमन रिसोर्स कति चाहिन्छ, त्यसको संरचना कस्तो हुन्छ चाहिँ नि युजिसीलाई अथोरिटी दिउँ भनेर उहाँले राख्नुभएको हो। मेरो अलिकति लामो छ, यो तपाईँहरूले एक्सप्लेन गरिदिनुहुन्छ कि म आफै एक्सप्लेन गरौँ? हजुर डिसाइड गरौँ, मै गर्ने हो? ओके, त्यस्तो हो भने यसमा म पढेरै सुनाइदिन्छु। यस उपदफामा जुनसुकै कुरा लेखिएको भए तापनि विश्वविद्यालय अनुदान आयोगको उपदफा 1 मा उल्लेखित कार्य सञ्चालन गर्ने क्षमताको वृद्धि गरे पश्चात मात्रै भनेको अहिले पनि युजिसीमा 14वटा दरबन्दी स्वीकृत छैन होइन, अर्थबाट उहाँहरूलाई अनुगमनको लागि त्यो दरबन्दी थपेर एक्चुअल काम हुन्छ भन्ने सुनिश्चितता गर्ने मात्र, तर त्यो प्रोसिजरल काम भयो होइन। त्यसपछि अर्को चाहिँ नि उपदफा क पछि देखाएको उपदफा थप्ने भनेको यसमा हाम्रो विश्वविद्यालयहरूको विश्वभरको ऱ्याङ्किङमा टप 100मा कोही पर्छ भने यो मूलत तपाईँहरूलाई सबैलाई याद होला, अक्सफोर्ड युनिभर्सिटीबाट पढेर आयो समकक्षता पाएन होइन, अथवा computer data engineering and mining पढेर आयो त्यसको समकक्षता लिन 4 वर्ष लाग्यो भनेपछि जुन संकाय हाम्रोमा पढाइ हुँदैन होइन, त्यसमा चाहिँ नि विश्वको एउटा पर्टिकुलर ऱ्याङ्किङ, त्यो तपाईँको एफटी ऱ्याङ्किङ होला अरू तपाईँको अर्को विश्वव्यापी मान्यता ऱ्याङ्किङ गर्ने संस्थाले चाहिँ नि टप 100को चाहिँ नि एक्सेप्ट गरिदिउँ भनेर राखेको हो। त्यो गर्यो भने समकक्षताको यो जुन लामो लम्बेदान प्रोसेस छ त्यो हट्छ भनेर विद्यार्थीहरूको लागि यो गर्यो भने हाम्रा नेपालीहरू जति पनि विदेश गएका छन् उहाँहरूलाई आउनलाई पनि सजिलो हुन्छ, सहज होस् भनेर राखेको हो यो।
त्यसपछि यो अलिकति चाहिँ नि अनि एकचोटि युनिभर्सिटी समकक्षता दिइसक्यो, फर इक्जाम्पल एबिसी क ख ग युनिभर्सिटीमा समकक्षता दिइसक्यो भने त्यो युनिभर्सिटीमा अर्को डिग्री पढेकोमा पनि अहिले चाहिँ नि सबै पूर्ण प्रोसेस रि गर्नुपर्ने रहेछ, त्यो रि गर्न नपरोस् भनेर लेखेको हो होइन। क ख ग भन्ने विश्वविद्यालयको कुनै डिग्री होइन, बिसिए भन्ने डिग्री समकक्षता दिइसक्यो भने त्यसले बिआइएम अर्को पढाउँदाखेरि फेरि त्यो प्रक्रिया रिपिट गर्न नपरोस् भनेर अर्को लेखेको हो। यो चाहिँ नि मैले राखेको संशोधनहरूमा चाहिँ नि युजिसीले पनि कसरी काम गर्छ यो समकक्षताको अवधारणामा अलिकति परिमार्जन गर्ने हुने गरी मैले यो राखेको हो है। अनि त्यसपछि 1 ग उपदफा 1 ख बमोजिम समकक्षता निर्धारण गरेको शैक्षिक उपाधि र त्यस्तो उपाधि प्रदान गर्ने विश्वविद्यालय वा शैक्षिक संस्थाको विवरण सहितको अभिलेख तयार गरी समकक्षता निर्धारण गर्ने विश्वविद्यालयले यो उपदफा प्रारम्भ भएको मितिले 3 महिनामा आयोगमा पठाउनु पर्नेछ। भनेपछि सेम विश्वविद्यालय हरेकचोटि त्यही प्रोसेसमा भन्दा पनि त्यसको एउटा लिस्टिङ गरौँ, त्यो लिस्टिङ भइसकेपछि त्यो लिस्टिङमा एक्सेप्ट भएको युनिभर्सिटिजहरू अटो एक्सेप्ट हुने प्रक्रियामा एउटा पहिला गरिसकेको कामलाई फेरि पुनः नदोहोऱ्याउँ भन्ने हो। त्यसपछि समकक्षता निर्धारण गरिसकेपछि त्यो अघि मैले एक्सप्लेन गरिसकेँ। अनि कुन कुन युनिभर्सिटीको चाहिँ नि यो टप 100मा पर्छ भने अध्यावधिक रूपमा अभिलेख राख्ने, यति मात्र हो। त्यसपछि यो 29मा यो दुईटा मात्रै छ, यो दुईटा पनि एक्सेप्ट गर्न it's fine होइन। युजिसीले आफ्नो संरचना बनाउनुपर्छ, त्यो कसरी गर्ने भनेर यहीँ टियुको कपी पेस्ट नगरौँ, उहाँहरूले फरक किसिमले सोच्नुहुन्छ भने उहाँहरूलाई त्यो अथोरिटी दिउँ र दोस्रो चाहिँ नि उहाँहरूलाई चाहिने संरचना फाइनेन्सियल रिसोर्सेस पनि दिउँ भनेर गरेको। यो दुइटै एक्सेप्ट गर्न केही फरक केही गाह्रो यो बाजिने पनि छैन, मेक सेन्स है। यो 29को भयो हो। अब यो 29को 41 भएपछि यो रिमेनिङ के यो 30 अरूहरूको चाहिँ नि धेरैवटा सेम खालको यो म पढेर एउटा सुनाइदिन्छु है। त्यसपछि 30कोमा पूर्वाञ्चल विश्वविद्यालय ऐनकोमा यो बेसिकली तथा मान्यता दिने भन्ने ठ्याक्क यो शब्दलाई हटाएर सरी यो समकक्षताको साटो तथा मान्यता दिने भन्ने शब्दावलीहरू राखेको।
पास गर्दै जाने।
बेसिकली एउटा युनिभर्सिटीको डिग्री चाहिँ नि अब एक्सेप्ट हुन्छ, त्यसलाई मान्यता दिइराख्नु पर्दैन भनेर त्यो रूपमा राखिएको। यसमा सचिव के भन्छ पिताम्बरजी उपसचिवजी यसमा केही थप्नुपर्ने छ? त्यही त हो नि होइन, भयो भएको सबै फलो थ्रु नै हो। यसमा चाहिँ नि हाम्रो सांसद शिशिर खनालजीले 30मा एउटा राख्नु भएको छ, मूल ऐनको दफा 64 क को 34 क को उपदफा 6 पछि देखाए बमोजिम प्रचलित कानुन बमोजिम निजी विद्यालयले उपलब्ध गराउँदै आएको 10% छात्रवृत्ति कोटामा अध्ययन गरेका दलित, सीमाङ्कृत, अपाङ्ग, आर्थिक रूपले विपन्न सहित बेपत्ता पारिएका परिवारका विद्यार्थीले उच्च शिक्षामा प्रचलित कानुन बमोजिम छात्रवृत्ति पाउनेछ। यो त राम्रो संशोधन हो होइन, अघि पनि मैले एक्सप्लेन गरिसकेँ। यो 30 नम्बरको स्वीकार्न फाइन, अब त्यो पनि म स्वीकार्छु, मन्त्रालयले स्वीकार्छ।
भने 29 30 दुइटै पास भयो है मन्त्रीज्यू?
30 होइन, 30मा एउटा मात्र छ, 29 दुइटै पास भयो होइन।
पास भयो।
त्यसपछि अर्को छ 32, यो पनि यो 32 चाहिँ नि फेरि तपाईँको पोखरा विश्वविद्यालय हो, अघिको जस्तै त्यो सेमै छ के होइन सबै युनिभर्सिटीमा। अनि 32मा पनि सांसद शिशिर खनालजीको सेमै छ। यो स्कलरसिपकोमा चाहिँ नि सीमाङ्कृत वर्गले यदि छात्रवृत्तिमा प्राइभेटमा पढेर आएको छ भने पढ्न पाउनुपर्छ भनेर यो पनि म यो स्वीकार, यो त राम्रो संशोधन हो, यो कसैसँग बाजिन्छ बाजिँदैन 32को है, यो पनि ठिक छ।
पास।
र यसमा अरू कुनै संशोधन परेको छैन।
39।
त्यसपछि 39 होइन, यो 19मा चाहिँ नि काठमाडौँ विश्वविद्यालय ऐनमा संशोधन, काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 20 उपदफा 2 भन्ने सट्टा उपदफा 1 भन्ने शब्दहरू राखिएको छ। यसको टेक्निकलिटिज हजुरहरूले एक्सप्लेन गर्नुहुन्छ पिताम्बरजी अथवा कानुनका साथीहरूले। त्यसपछि म यो 19मा हाम्रो सांसद शिशिरजीको पनि छ, मेरो पनि छ।
माननीय सभापतिज्यू, माननीय मन्त्री पर्थ्यो, एक बमोजिम हुनु पर्थ्यो।
उपदफा 3 ले पनि उपदफा 2 लाई क्यारी गर्यो, जुन कुरा उपदफा 1 मा छ। त्यही भएर यो सबै ऐनहरूमा, यो अहिले जुन जुन उच्च विश्वविद्यालय सम्बन्धी ऐनहरूमा छ, यो धेरैमा त्यो त्रुटिवश त्यो पर्न गएको हुनाले त्यति मात्रै मिलाएको, यदि अरू केही पनि छैन, रिफरेन्स मात्रै एक बमोजिम हुनुपर्ने दुई बमोजिम भएर ऐन बस्दैछ।
मन्ज्यू, कति बजेसम्म हो संशोधन आयोग? आज चाहिँ आजको दिन म खुल्ला हुन्छु। हो, म एकछिन निस्केँ ल।
त्यस हुनाले त्यो एक बमोजिम गर्ने बेला एकले दुईले पनि एकलाई कभर गरेको छ र तिनले पनि एकलाई उ गर्छ, त्यो मिलाउँदै आएको मात्रै हजुर।
भोलि हुन्न, म आज भोलि सचिवालयको बैठक छ, म आजै गएको।
यसमा आनुषाङ्गिक मिलाएको मात्रै छ हजुर।
उपलब्ध गराउँदै आएको 10% छात्रवृत्ति कोटामा अध्ययन गरेका दलित, सीमाङ्कृत, अपाङ्ग, आर्थिक रूपले विपन्न, शहीद, बेपत्ता पारिएका विद्यार्थीले उच्च शिक्षामा प्रचलित कानुन बमोजिम छात्रवृत्ति पाउनेछ भनेर उहाँले थप्नु भएको छ। यो एक्सेप्ट गर्न त म खुला हृदयले तयार हो। त्यसपछि धेरै छ, यसमा यसको तपाईँले एक्ज्याक्ट डिटेल्सहरू पढ्न सक्नुहुन्छ, तर मेन चाहिँ नि यो सहकुलपतिको भन्ने शब्द सहकुलपति नराख्ने र त्यसपछि यो शैक्षिक क्षेत्रमा निरन्तर 20 वर्षसम्म यो कस्तो मान्छे चाहिँ राख्ने त होइन, यो कुलपतिको राख्ने, सहकुलपतिको प्रावधान हटाउने भनेर यसमा चाहिँ नि यो संशोधन हो। यसमा हजुरहरूले छलफल गर्न यदि यो चाहनुहुन्छ भने गर्नुहोस्, तर विश्वविद्यालयमा हामीले राजनीतिकरण, दलीय राजनीतिकरण हटाउने हो भने पदेन कुलपति प्रधानमन्त्री र सहकुलपति चाहिँ नि शिक्षा मन्त्री हुने प्रावधान हटाउन म चाहिँ एकदम रेडी हो। बरु यसमा कस्तो किसिमले तपाईँहरूले राख्नुहुन्छ त्यो कुरा गरौँ, तर मलाई यो अभिमुखीकरणको दौरान चाहिँ नि यो समितिले पनि समितिले प्रस्ताव गर्यो र मन्त्रालयले स्वीकार गर्यो भने यो यसरी काम गर्न मिल्छ भनेर अभिमुखीकरण भएको हुनाले नै यो राखेको हो।
भन्ने विषयमा हामीले पहिले पनि सदनबाट विरोधको सूचना पनि राखेका थियौँ। हामीले त्यति बेला स्पष्टसँग के भनेको भने केही नेपाल ऐनमा जे जे अनुषाङ्गिक विषय चाहिँ संशोधन गर्नुपर्ने छ त्यो विषय लिएर आउनुहोस्, त्योभन्दा बाहेक चाहिँ थपेर नलिएर आउनुहोस् है, ल्याउनु हुँदैन है भनेर हामीले विरोधको सूचना पनि राखेका थियौँ। अब त्यो त्यति बेला तत्कालीन समयमा हामी समितिबाट जाउँ, जे हुन्छ हुन्छ, यो अन्तिम अभ्यास भयो, अर्को पालिदेखि हामी यसरी विषयवस्तु थप गरेर लिएर आउँदैनौँ भन्ने कुरा हाम्रो मन्त्रालयबाट पनि अन्डरस्ट्यान्डिङ भइसकेको विषय हो। अब सरकारको तर्फबाट विषयवस्तुहरू थपेर लिएर आएका छन् भनेदेखि हामीले पनि ल केही विषयवस्तुहरू जरुरी छन् भनेदेखि थपौँ न त भन्ने एङ्गलबाट पनि आएको जस्तो देखिन्छ। मैले यहाँ मान्यज्यूहरूलाई के निवेदन गर्न चाहेँ भनेदेखि यो विषयवस्तु आज मन्त्रीज्यूले हाल्नुभएको संशोधन पनि छ, यो बारेमा उहाँ आफैले हालेको संशोधन उहाँ आफैले छलफलै नगरिकन स्वीकार गर्ने स्थिति आयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्न मिल्छ। तथापि उहाँले हाल्नुभएको संशोधनको विषयमा तपाईँ हामी सबैजना छलफल गरेर यो चाहिँ एकदम जायज कुरा हो है भन्ने बिन्दुमा पुग्यौँ र मन्त्रीज्यूले त्यसलाई चाहिँ हामीले भनेको कुरालाई उहाँले स्वीकार गर्ने अवस्था आयो भनेदेखि त कानुन त छिटो अगाडि बढ्यो नि त। त्यही भएर यो प्रक्रियामा केही नेपाल ऐनमा जुन थपेर लिएर आएको विषयवस्तु नै हामीले सुरुमा अलिकति असहज तरिकाले लिएर आयौँ, सरकारबाटै त्यो चाहिँ प्रस्तुत हुँदाखेरि त्यति बेलामा त्रुटि भएछ भन्न पर्यो। अब अहिले यो परिस्थितिमा हामीले पनि लिएर आएका केही केही विषयवस्तु सबै छैनन् यहाँ होइन। अब सबै मान्यज्यूहरूले हाल्नुभएको संशोधनहरू जे जे परेको छ यो परेको विषयवस्तुलाई त्यो गाँठो फुकाउने काम हाम्रै समितिले गर्नुपर्छ।
एक्सप्लेन गर्दिनँ। अर्को चाहिँ नि हाम्रो संस्थागत विद्यालयहरूमा जति पनि स्कलरसिप छ त्यो स्कलरसिप खास पाउनुपर्ने सीमाङ्कृत वर्गले हो, विपन्न वर्गले हो। तपाईँहरूले अहिले उच्च शिक्षामा कतिजना दलितले पढे, कतिजना डोम चमारले पढे भन्दाखेरि त्यति धेरै त्यो छैन, अङ्क छैन, किनभने उहाँहरूले त्यो खै के भयो, ठिक भयो, उहाँहरूले त्यो फिनिस लाइनसम्म पुग्दै पुग्नुहुन्न, उहाँहरूले त्यो फिनिस लाइनसम्म पुग्नै सक्नुहुन्न। त्यसकारण चाहिँ नि यो संस्थागत विद्यालयमा पनि सीमाङ्कृत वर्गका साथीहरूले पढ्नु भएको छ भने चाहिँ नि उहाँहरूलाई स्कलरसिपमा त्यो चाहिँ नि फुका गरिदिउँ भन्ने हिसाबले राखेको हो। त्यसपछि अर्को सांसद जुली कुमारी महतोजीले स्नातक तहभन्दा माथिल्लो तहमा अध्ययन गर्न जानलाई विद्यालयलाई मात्र नो अब्जेक्सन लेटर दिने व्यवस्था मिलाउनुपर्छ भनेर लेख्नु भएको थियो र एकमुष्टको सांसद गणेश गगन कुमार थापा, बद्री प्रसाद पाण्डे, जीवन परियारज्यू लगायतकाले यो दफालाई हटाई त्यसपछिका दफाक्रमहरू मिलाउनु पर्ने भनेर लेख्नु भएको थियो होइन। यसमा यो पर्टिकुलर विधेयकमा राखेको संशोधन चाहिँ नि त्यही त्यो 3 तह भर्सेस 2 तहको मिलाउनलाई राखेको हो होइन, मूलत त्यो हो। तर यसको स्पिरिट हेर्ने हो भने अहिले हामीले जुन नो अब्जेक्सन लेटर यही यो पर्टिकुलर छात्रवृत्ति ऐनको यो 3 दफा 3 ले गर्दाखेरि नो अब्जेक्सन लेटरको सिक्वेन्समा पर्छ यो। र नो अब्जेक्सन लेटर चाहिँ नि तपाईँको दुईटा कामको लागि, एउटा मुद्रण सतहीको लागि र अर्को चाहिँ तपाईँको
खाना अथीमे आउ ने।
इमिग्रेसनमा हो। त्योभन्दा बाहेक त्यसको युज कतै पनि हुँदैन।
गाड़ी आउ ने, गाड़ी ओतै छोड़बै तब गाड़ी ओहि अड्डा पर तब
अनि हामीले यसमा एउटा कार्यदल बनाएर अध्ययन पनि गरिरहेछौँ। यो नो अब्जेक्सन लेटरको ओभरअल के हो त औचित्य, यसले एक्चुअली विद्यार्थीहरूलाई नो अब्जेक्सन लेटर लिँदाखेरि एडिसनल 2000 रुपिस, फेरि गभर्मेन्टको यो के भन्छ एनइबीको सर्भर डाउन भयो भने एनइबीको लिनलाई फेरि 500 इत्यादि पनि कुरा छ।
सॉरी, तऽ अस्मिता के फोन करू एक बार।
त्यसकारण यो संशोधनहरू यसमा विमति राख्ने कुरा धेरै छैन, होइन? I'm open for it. यसमा टेक्निकल्ली हामीले केही एक्सप्लेन गर्नुपर्ने छ समीजी?